बस।
यत्तिको रमणीय ठाउँमा आएर नखिचेको धेरै टाइम भइसकेको थियो गाडीको भिडियो। आज चाहिँ हामीहरू यो जङ्गलको बिचमा आएका छौँ, किनकि जुन गाडी तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ यसको नाम हो जेको J6 र मेरो नाम हो जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना। र आज यो गाडी चाहिँ जुन तरिकाले मार्केट गरिएको छ अफरोड गाडी भनेर, के यो गाडी साँच्चीकै नै अफरोडकै लागि बनेको हो त वा होइन, र यो गाडीको बारे सम्पूर्ण विवरण तपाईँको सामु लिएर आएको छु। अगाडिबाट हेर्दाखेरि चाहिँ गाडी निकै नै स्टडी र मस्कुलर देखिएको छ। यसको यो जुन मिनिमलिस्टिक ग्रिल छ, अरूहरूमा हामीहरूले ठुल्ठुलो ग्रिलहरू देख्थ्यौँ, यसमा चाहिँ यो जुन मिनिमलिस्टिक ग्रिल रहेको छ यो चाहिँ निकै नै इम्प्रेसिभ रहेको छ। थोरैमा पनि धेरै नै इम्प्याक्ट पार्न यो गाडीले यो डिजाइनबाट हजुर सफल भएको जस्तो मलाई लाग्दछ। र यसको जुन चाहिँ हेडलाइट रहेको छ यतापट्टि रहेको छ, र यसको जुन साइड लाइट्सहरू रहेका छन् यता रहेका छन्, उता पनि हजुर त्यही नै डिजाइन हुने नै भयो र बिचमा चाहिँ यहाँ आइरहेको छ। र यतापट्टि तपाईँको अगाडिको क्यामेरा रहेको छ भने यहाँ तपाईँको यो जुन बम्पर रहेको छ यसले पनि विशेष गरिकन यो गाडीको लुक्समा चाहिँ थप आकर्षण जोडिएको छ। र यही बम्परमा चाहिँ सेन्सर्सहरू पनि दिएका छन्। र तपाईँहरूलाई यो सेन्सर्सको बारे अनुभवको बारे कुरा गर्दाखेरि चाहिँ निकै नै सेन्सिटिभ रहेका छन्। र सँगसँगै हामीहरूले जता पनि यो गाडी लग्यौँ, जस्तै अहिलेको यो बाटो पनि निकै नै साँघुरो बाटो रहेको छ, एउटा मात्र गाडी जान्छ र यसमा पनि हामीले ब्याक गरेर हेऱ्यौँ कतिको सेन्सिटिभ छ छैन भनेर, सेन्सर निकै नै सेन्सिटिभ छ र यसले चाहिँ तपाईँको गाडी चलाउने एक्सपिरियन्स चाहिँ निकै नै सहज पार्छ जस्तो मलाई अनुभूति भएको छ। अब यसमा तपाईँको नम्बर प्लेट लाग्ने भइहाल्यो, अगाडिको लुक्स चाहिँ यस्तो रहेको छ। र अब हामीहरू चाहिँ हेर्दा हेर्दै साइड प्रोफाइलतिर लाग्न चाहन्छौँ र साइड प्रोफाइलमा तपाईँले कस्तो खालको लुक्स र हजुर टायरहरू कस्ता खालका छन् भनेर म तपाईँलाई भन्न गइरहेको छु। सुरु गरौँ यहाँको बम्परबाट। यो बम्पर हजुर यहीँबाट कन्टिन्यू छ। यसमा तपाईँले यता यो साइड बम्पर पनि एकदमै राम्रो स्टडी पाउन सक्नुहुन्छ, लुक्सलाई एकदमै इन्हान्स गर्छ र साथसाथै 18 इन्चको एलोय व्हील रहेको छ र अगाडिको दुईवटा एलोय व्हील चाहिँ तपाईँको हजुर सबैमा डिस्क ब्रेक जडित छन् होइन, र डिस्कमा चाहिँ अगाडिको चाहिँ भेन्टिलेटेड डिस्क ब्रेक छन् भने पछाडिका दुईवटा पाङ्राको चाहिँ हजुर रियर डिस्क ब्रेक्सहरू चाहिँ भेन्टिलेटेड छैनन्, अर्थात् डिस्क ब्रेकको मात्र काम गर्छन्। र अब यो जुन चाहिँ बम्पर रहेको छ यसरी तन्किँदै मजाले यो चाहिँ गाडीको 360 डिग्री नै लिन्छ र यसले थप आकर्षण मात्र नभइकन गाडीलाई चाहिँ ठोकिनुबाट बचाउँदो पनि रहेछ। र यसमा हामीले ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने यो गाडीमा 200 mm को ग्राउन्ड क्लियरेन्स रहेको छ। र यो भयो तपाईँको फ्रन्ट प्रोफाइल र साइड प्रोफाइल। र साइड प्रोफाइलको अझै कुरा गर्ने हो भने यसमा साइड लाइट्सहरू पनि रहेका छन् र साइड मिररमा पनि तपाईँले कुरा गर्दाखेरि चाहिँ साइड मिरर एकदमै इफेक्टिभ छ। अझ यसको एकदमै रमाइलो रमाइलो पाटोहरू छ साइड मिररको। डोर ह्यान्डल्सहरू, क्लिप इन डोर ह्यान्डल्सहरू आएका छन्, जुन चाहिँ अहिले रेगुलर नर्मै भइसक्यो। कुनै बेला वाउ लाग्ने कुरा पनि अहिले आएर यही हाम्रो चाइनिज गाडीहरूले गर्दाखेरि यो कुराहरू निकै नै अहिले चाहिँ नर्मलै हो है जस्तो लाग्न थालिसक्यो। तडक भडक केही पनि छैन यो गाडी, एकदमै मिनिमम डिजाइन छ र चाइनिजहरूले चाहिँ यो क्र्याक ओपन गरिसके। धेरै तडक भडक गर्नु भन्दाखेरि पनि होइन, गाडीमा चाहिँ मिनिमलिस्टिक डिजाइन र फ्युचरिस्टिक त आफ्नो ठाउँमा छँदैछ, फ्युचरिस्टिक बनाइदिए भने चाहिँ हजुर गाडीले चाहिँ अब्बल स्थान मार्केटमा लिन सक्छ भन्ने कुरा पुष्टि भइसकेको छ नेपाली मार्केटमा। र त्यही भन्दै अब हामीहरू चाहिँ ब्याक प्रोफाइलतिर लाग्न चाहन्छौँ। कुरा गरौँ जेको J6 को चाहिँ पछिल्लो भागको बारे। अब मैले तपाईँलाई जेको J6 भनेको छु, गाडीको पुरा नाम चाहिँ जेको 6 हो होइन, र यसलाई सर्ट फर्ममा नै J6 भनिन्छ। र त्यही भन्दै अब चाहिँ कुरा गरौँ यसको पछाडिको भागबारे। माथि देख्न सक्नुहुन्छ तपाईँले अर्को एउटा रातो बत्ती पनि दिएको छ, जुन चाहिँ ब्रेक हान्दाखेरि मस्त तरिकाले बल्छ र साथसाथै साइड साइडमा पनि त्यही तरिकाले बल्ने नै भयो। र यसमा चाहिँ तपाईँको साइड लाइट चाहिँ मजाले यो लाम्चो लाम्चो तरिकाले बलिरहेको हुन्छन्। र तपाईँले पछाडि देख्न सक्नुहुन्छ JAECOO 6 EV भनेर यता दिएको छ र यहाँ पनि तपाईँले यता चाहिँ डोर ह्यान्डल पाउनुहुन्छ। र यसमा चाहिँ तपाईँको रमाइलो पाटो हेर्नुहोस् है त। यसमा अब म चाहिँ पहिला स्पेयर टायर हो भनेर सोध्थेँ, स्पेयर टायर होइन, यहाँ चाहिँ यो कम्पार्टमेन्ट हो तपाईँको अफरोडको निम्ति तपाईँ कतै जानुभयो यताउता गर्नुभयो भने चाहिँ यहाँ चाहिँ अहिलेलाई बोटल्स, पानीको बोटल्सहरू राखिरहेका छन् भने अहिले चाहिँ यो यसरी हामीले बन्द गर्नुपर्नेछ। तलपट्टि आउँदाखेरि मैले भनिहालेँ यो गाडीको 360 डिग्रीमै यो बम्पर कन्टिन्यू हुन्छ र यसले चाहिँ यहाँ पनि डिसपोइन्ट गर्दैन। Everything has been measured well, जुन चाहिँ मजाले हेरिकन गाडीलाई कुन कुन एङ्गलमा कस्तो खालको कर्भ्सहरू दिँदाखेरि सुहाउँछ भन्ने तरिकाले चाहिँ जेको 6मा मजाले इम्प्लिमेन्ट कार्यान्वयन गरिएको छ। यहाँ तपाईँको सेन्सर्सहरू पनि छन् र अगाडिको सेन्सर्सहरू जस्तो सेन्सिटिभ थिए मैले तपाईँलाई भनेअनुसार पछाडिको पनि त्यस्तै सेन्सिटिभ छ। र यसमा तपाईँले हजुर यतापट्टि रेयर क्यामेरा पनि पाउनुहुन्छ। र अब तपाईँले यहाँ देख्नुहुन्छ यहाँ डिफगर्सहरू छन् र यसमा तपाईँको रेयर वाइपर पनि तपाईँले पाउनुहुन्छ। अब कुरा गरौँ यसको बुट स्पेसको बारे। अब तपाईँले यहाँ बुट स्पेसको कुरा गर्दाखेरि तपाईँले यो गाडीमा चाहिँ 264 लिटरको बुट स्पेस मजाले पाउनुहुन्छ। हामीले चाहिँ हाम्रा केही सामग्रीहरू राखेका छौँ, बुट स्पेस खाली नदेखोस् होइन कस्तो हुन्छ भनेर। र यसको तपाईँले तल हेर्नुभयो भने तपाईँले चाहिँ यहाँ चार्जिङ किट पाउन सक्नुहुन्छ जुन चाहिँ यो गाडी सँगसँगै आउँछ। अब यसलाई मैले बन्द गरेँ। वेल, यो गाडीको चाहिँ साइड मिरर्सहरूमा पनि तपाईँले क्यामेरा पाउन सक्नुहुन्छ, अर्थात् अगाडि पछाडि र दुई साइडमा हुने बित्तिकै तपाईँको 360 डिग्री क्यामेरा भ्यू पनि भयो। र त्यति मात्र नभइकन यो गाडीले चाहिँ तपाईँको सतहमा पनि कस्तो छ भनेर, तपाईँको बेस मुनि पनि कस्तो छ भनेर त्यहाँको पनि एङ्गल तपाईँलाई दिनेछ। र यहाँ चाहिँ यसको यो चार्जिङ पोर्ट रहेको छ, एसी चार्जर र डिसी चार्जर यसमा रहेको छ। र एसी चार्जरको बारे कुरा गर्ने हो भने चाहिँ तपाईँले यो गाडीलाई 7 किलोवाटको चार्जरले चार्ज गर्नुभयो भने तपाईँलाई 9 घन्टासम्म लाग्नेछ, 0देखि 100%। र यही कुरा तपाईँले डिसी चार्जमा गर्नुभयो भने 30देखि 80% सम्मको ब्याट्री केवल 30 मिनटमा चार्ज हुनेछ। अब यो लिड बन्द गर्नको लागि चाहिँ तपाईँले यहाँ थिच्नुपर्ने हुन्छ र यो लिड बन्द हुन्छ। वेल, गाडीकै कुरा गर्ने हो भने चाहिँ यसको ब्याट्रीको बारे ठ्याक्कै कुरा गर्नु पर्दाखेरि चाहिँ 65.69 किलोवाट आवरको ब्याट्री यसमा जडित रहेको छ। र साथसाथै तपाईँले चाहिँ यसलाई म्याक्सिमम् क्यापासिटी कतिसम्म यसलाई चार्ज गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ 80 किलोवाटको चार्जरसम्मले यसलाई तपाईँले चार्ज गर्न सक्नुहुन्छ। र तपाईँलाई भन्दाखेरि चाहिँ यो ब्याट्रीले अब रेन्जको कुरा गर्दाखेरि कति दिन्छ भन्दाखेरि WLTP को मापदण्ड अनुसारले यो गाडीले तपाईँलाई दिन्छ 400 किलोमिटरसम्मको रेन्ज। र यसमा ब्याट्रीको प्रकारको बारे कुरा गर्ने हो भने चाहिँ यसमा क्याटल ब्याट्री युज गरिएको छ, जुन चाहिँ रहेको छ lithium iron phosphate battery. Well, यो गाडीमा रहेको छ 135 किलोवाटको मोटर र यो मोटरले जेनेरेट गर्छ 220 न्युटन मिटरको टर्क। वेल, जेको 6मा चाहिँ हामीले हाम्रो साथीहरू भेटायौँ। हाम्रो साथीहरू भन्नाले भर्खरै कुरा पनि भएको छैन, उहाँहरूलाई लिफ्ट चाहिरहेको थियो माथिसम्म पुग्नलाई, थाकिसक्नु भएको थियो। सो हामीले पनि यो गाडी टेस्ट गर्नलाई कतिको यहाँ वेटेज लिन्छ त यो गाडीले, कतिजनासम्म बस्न पनि मिल्छ र यो उकालो बाटो जुन चाहिँ अफरोड छ कतिको धान्छ त यो गाडीले भनेर उहाँहरूलाई पनि हामीले राख्यौँ। अब हामीहरू गइरहेछौँ, अहिलेसम्म त केही मिटरको दूरी जुन उहाँहरूलाई राखे पश्चात हामीहरू माथि गइरहेछौँ, ठिकै छ। धेरै जसो बाटोहरू चाहिँ अफरोड रहेको छ। उहाँहरू पनि तपाईँहरूकै साथी हो?
हजुर।
वाउ, धोका दिनुभयो तपाईँले उहाँहरूलाई, तपाईँले धोका दिनुभयो।
ल, उहाँहरू चाहिँ हट्दैन, उहाँहरूलाई चाहिँ
धोका दिनलाई के भन्नु र खै भने जस्तै। तपाईँहरू यहाँ पहिला पनि आइसक्नुभयो, यो पहिलोचोटि? ए, हाम्रो पनि यहाँ माथिसम्म चाहिँ पहिलोचोटि हो, मेरो भाइको चाहिँ दोस्रोचोटि हो। मेरो चाहिँ अघि तलसम्म जहाँसम्म पिच बाटो थियो त्यहाँसम्म मात्र थियो, त्यसपछि यही गाडी लिएर आएको। त्यहाँ पछाडि कस्तो छ, कोचा कोच छ?
पछाडि चारजनामा त कोचा कोचै छ भाइ।
चारजना त ओभरै हो खासमा भन्ने नै हो भने। दामी रहेछ नि त गाडी त, सही रहेछ त गेडा।
ल दाइ, जाउँ जाउँ जाउँ।
वेल, यो गाडीको यो ग्राउन्ड क्लियरेन्स चाहिँ 200 मिलिमिटर रहेको छ भनिएको थियो र अब 200 भए पनि 180 भए पनि जतिसुकै भए पनि यो गाडीको पर्फर्मेन्स चाहिँ दामी लाग्यो हामीलाई। 6जना समेत राखेर कुदाइएको छ यो गाडी यस्तो अफरोडमा र अहिलेसम्म यो गाडी कतै पनि छोको भन्ने हामीलाई अनुभूति भएको छैन।
र मैले चाहिँ यो गाडी अघि तपाईँले क्यामेरामा बिस्तारै चलाएको देखि यता पनि त्यो ढुङ्गा उछिटेर मेरो क्यामेराम्यानलाई लाग्ला भनेर अहिले चाहिँ म मजाले कुदाइरहेको छु। यो गाडी मजाले दाबेर कुदाइरहेको छु acceleration. And I tell you man, this is amazing. Suspensions really elastic, बब्बाल छ, and we are on the go.
एकदमै कम्फर्ट फिल भइरहेको छ दाइ, यस्तो अफरोडमा एकदम कम्फर्ट फिल भइरहेको,
गाडी कस्तो लाग्यो? बाहिर लुक्स हेऱ्यो, बवाल छ है।
एकदम राम्रो छ, बवाल छ।
सही छ यार सर यो गाडी। यो जसले लिन्छन् उहाँहरूलाई केही डर हुने छैनन्, कता गइरहेको छु के गइरहेको छु भनेर। अब गाडी चाहिँ उड्दैन त्यति हो, नत्र मजाले गाडी चढ्न जान्नेले चाहिँ यो गाडीको सही सदुपयोग गरेर स्ट्रेस फ्री रहनुहुन्छ तपाईँहरू चाहिँ गाडी चलाउने बेला। ल हेर्नुहोस् ल, यस्तो मजाको छ, यस्तो लचकदार सस्पेन्सन छन् यार। ल ल हेर्नु है सर, मजाको हेर्नु न यहाँ। ल लुक एट this. मैले एक्सेलरेसनको मैले त्यति स्ट्रेस लिएर गाडी चलाएको पनि छैन कि sir. I'm not stressed. Well, square box shape design रहेको यो गाडी जुन चाहिँ रेयर व्हील ड्राइभ रहेको छ हैन, जसको प्यारेन्ट कम्पनी चाहिँ चेरी रहेको छ। वेल, यो गाडी इन्टिरियर वाइज चाहिँ कस्तो छ त अब तपाईँ सामु हामी यसको इन्टिरियर कस्तो छ, अरू फिचर्सहरू के के छन् तपाईँलाई देखाउन गइरहेका छौँ। वेल, गाडीको इन्टिरियरमा आएर कुरा गर्दाखेरि चाहिँ यसमा 6वटा एयरब्याग छन् र 15वटा सेन्सर छन् हैन। र साथसाथै यसको इन्टिरियरको बारे अझै विस्तृत रूपमा कुरा गर्ने हो भने चाहिँ यसमा हामीहरूले कुल मिलाएर 3टा रङ देख्न सक्छौँ। एउटा चाहिँ यो ब्राउन कलर भयो, त्यसपछि यो ब्ल्याक भयो, त्यहाँबाट यसमा यता रिमतिर दिएका गोल्डन कलर्सहरू भए। र भित्र आउँदाखेरि चाहिँ तपाईँहरूलाई एकदम साँचो रूपमा भन्नु पर्दाखेरि चाहिँ एकदमै प्रिमियम फिल हुन्छ। इभन the यो जुन कलर्स छन् यो चाहिँ सितिमिति हरेक गाडीमा देख्न पाउनुहुन्न, तपाईँले आफूले एउटा युनिकनेस पाएको जस्तो पनि तपाईँले फिल गर्नुहुन्छ। र साथसाथै साइड मिरर्स जुन रहेका छन् यसमा चाहिँ सेन्सर्सहरू पनि रहेका छन्। पछाडिबाट कुन गाडीले ओभरटेक गरिरहेछ भनेर तपाईँलाई सतर्क गराउन दुवैमा छ। र साथसाथै यी साइड मिरर्सहरू चाहिँ तपाईँको बाफिन्नन् पनि होइन, जसको कारणले गर्दाखेरि पानी परेको टाइममा होस् वा भनौँ जेसुकै बेला होस्, पानी परेर तपाईँले ल पछाडिको इमेज चाहिँ हामीहरूले हेर्न पाएनौँ भनेर चाहिँ भन्नु पर्दैन। सेफ्टीको मानेमा चाहिँ फुल प्रुफ छ यो गाडी। र साथसाथै तपाईँले बस्दाखेरि यो सिट पनि तपाईँको तिनवटा मेमोरी मोड्स छन्, जसमा चाहिँ तपाईँ यदि भनौँ न अलि होच्याएर बस्नु भएको छ, अलि माथि यो सिटलाई तानेर बस्नु भएको छ, अथवा कुनै पनि एङ्गलमा यो जति पनि एङ्गलमा यो मुभ हुन्छ यो सिट, हजुर त्यो अनुसारले चाहिँ तपाईँलाई तिनवटा मेमोरी सिट चाहिँ यो ड्राइभर सिटमा चाहिँ दिएको छ भने यी सबै सिट्सहरू चाहिँ भेन्टिलेटेड सिट हुन् र यो चाहिँ कुलिङ र हिटिङ दुवै हुन्छ, अगाडिको मात्र होइन पछाडिको पनि हुन्छ। र यसमा चाहिँ तपाईँको यो चार्जरको बारे कुरा गर्ने हो भने यसमा 50 वाटको चार्जर आउँछ, वायरलेस चार्जर, जसको कारणले गर्दाखेरि तपाईँले आफ्नो मोबाइल चार्ज गर्न सक्नुहुन्छ यदि तपाईँको मोबाइलले वायरलेस चार्जिङ सपोर्ट गर्छ भने। यो स्क्रिन जुन देखिराख्नु भएको छ तपाईँले 15.6 इन्चको स्क्रिन रहेको छ। अब यसमा एप्पल कारप्ले र जुन चाहिँ एन्ड्रोइड सिस्टमको रहेको छ मजाले चल्छ होइन। र साथसाथै यो जुन गाडी रहेको छ यसमा बटन भनेर चाहिँ कतै पनि दिएको छैन, यतातिर यो सबै चाहिँ स्क्रिनमै रहेको छ। र बटन भनेर तपाईँले यहाँ बटन्सहरू पाउन सक्नुहुन्छ होइन। र यो दुईवटा बटनले चाहिँ मजाले तपाईँको साइड मिरर्सहरू तपाईँले चलाउन सक्नुभयो। र साथसाथै तपाईँले यसरी फ्यान पनि अन गर्न सक्नुभयो, अफ पनि गर्न सक्नुभयो होइन। र तपाईँको यसमा भोइस असिस्टेन्ट पनि रहेको छ। यो 15.6 इन्चको रहेको छ भने तपाईँले जुन चाहिँ ओडोमिटर यहाँ पाउनुहुन्छ यो चाहिँ सानो रहेको छ, जसमा चाहिँ पर्याप्त मात्रामा तपाईँलाई चाहिने सूचनाहरू रहेका छन्। जस्तै 81%मा 326 किलोमिटर देखाइरहेको छ होइन। र इको मोडमा छौँ भनेको छ। ओडोमिटर कति किलोमिटर यो गाडी टोटल कुदेको छ भनेर देखाइरहेको छ। कुन चाहिँ मोडमा छु भनेर पनि देखाइरहेछ। अहिले हामीहरू यो सुटिङ गर्ने क्रममा त्यहाँ उता दुईवटा ढोका खोलिरहेको छ भनेर पनि सानो एउटा सिम्बलमा देखाइरहेको छ र साथसाथै यहाँ पनि देखाइरहेको छ। अब एउटा रमाइलो कुरा हेर्नु है, यहाँ लक र यहाँ चार्जिङ रहेको छ। अब मैले यो चार्जिङ थिचेँ भने उतापट्टि जुन चाहिँ चार्जिङ गर्ने पोर्ट छ त्यो खोलिसक्छ हैन। विभिन्न सुविधा सम्पन्न यो गाडीमा चाहिँ हजुर प्रिमियमनेसको चाहिँ तपाईँले केहीमा पनि हजुर कम्प्रोमाइज गर्नु पर्दैन। अब यो गाडी रियर व्हील ड्राइभ हो भनेको थिएँ र साथसाथै यो गाडी फेरि दुईटा किसिममा पनि आउँछ, टु व्हील ड्राइभ र four wheel drive. Two wheel drive यदि तपाईँले लिँदै हुनुहुन्छ भने चाहिँ यसमा 8वटा स्पिकर्स आउँछन्। त्यसै गरिकन फोर व्हील ड्राइभ लिँदै हुनुहुन्छ भने चाहिँ यसमा 12वटा स्पिकर्स आउँछन्। हामीहरू अहिले फुलचोकी डाँडामा छौँ र हामीहरू माथि टुप्पोमा जाने क्रममा छौँ र त्यही क्रममा हामीहरूले यो गाडीले अफरोडमा कस्तो पर्फर्म गर्दो रहेछ त उकालोमा भनेर निहालिरहेका छौँ र यही क्रममा हामीहरूले बजायौँ गीत र सङ्गीत, जुन हामीले तपाईँलाई सुनाउन मिल्दैन किनकि हामीलाई लाग्छ कपिराइटको इस्यु होइन। त्यही कारणले गर्दाखेरि तपाईँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ यो गाडीमा स्पिकर्सहरू छन् अब्बल रहेका छन्, हामीहरूलाई कम्प्लेन छैन त्यो बारे। हामीहरूलाई इनफ्याक्ट यो गाडीमा चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि कम्प्लेन छैन एक्चुली, साँच्चीकै भन्यो भने लुक्समा पनि त्यस्तै छ। All in all this car is amazing. अब तपाईँलाई पछाडिको भाग चाहिँ के कस्तो छ भनेर देखाउँछु र पछाडि जानुभन्दा अगाडि चाहिँ तपाईँले यहाँ कम्पार्टमेन्टहरू मजाले पाउनुहुन्छ। यहाँ एउटा यो ब्याग झुन्डाउने पनि यो क्लिप रहेको छ जसमा चाहिँ 3 केजीसम्मको सामान तपाईँले राख्न सक्नुहुन्छ। जस्तो अब ढोकामा पनि देख्न सक्नुहुन्छ, वाटर बोतल राख्ने पनि ठाउँ छ, एउटा सानो कम्पार्टमेन्ट पनि छ, ट्विटर स्पिकर्स पनि छन्, स्पिकर्स पनि रहेका छन् र यहाँ चाहिँ तपाईँले कप होल्डर्सहरू यहाँ पाउन सक्नुहुन्छ नि। एउटा मजाको कम्पार्टमेन्ट, सानै छ तर मजाको छ, एउटा कम्पार्टमेन्ट यहाँ ह्यान्ड रेस्ट गर्ने ठाउँमा पनि पाउन सक्नुहुन्छ। वेल, यो गाडीमा चाहिँ एयर कन्डिसनका भेन्ट्सहरू तपाईँले 1 2 3 4 5 6 पाउन सक्नुहुन्छ र तपाईँले चाहे बमोजिम छातीमा लाउन चाहनुहुन्छ कि खुट्टामा लाउन चाहनुहुन्छ कि दुवै ठाउँमा लाउन चाहनुहुन्छ, त्यो चाहिँ तपाईँले मजाले हजुर यही स्क्रिनबाट तपाईँले कन्ट्रोल गर्न सक्नुभयो। यसमा चाहिँ तपाईँको टाइप सी चार्जर पनि छ र टाइप बी चार्जर पनि छ। तपाईँले मजाले अब आफ्नो यदि वायरलेस चार्जर होइन भने तपाईँको फोन यसमा पनि लगाएर तपाईँले आफ्नो फोन आदि इत्यादि यन्त्रहरू चार्ज गर्न सक्नुभयो। अब चाहिँ अगाडिको यो बस्दाखेरिको कुरो यति नै हो। र यसको अर्को रमाइलो पाटो चाहिँ है के छ भन्दाखेरि तपाईँले जब गाडी ब्याक वा रिभर्स गर्नुहुन्छ तपाईँको स्टियरिङ मोड अनुसारै त्यो तपाईँको साइड मिरर्स पनि त्यही अनुसारले अटोमेटिक तपाईँलाई असिस्ट गर्छन् होइन। त्यो चाहिँ रमाइलो लाग्यो र एकदमै प्र्याक्टिकल छ। हेर्नुहोस्, मैले यो गाडी यो ठाउँमा धेरै नै back forward back forward reverse forward जसरी भन्नुहोस् गरेँ, साह्रै नै पायक पऱ्यो। उकालो बाटोमा पनि मैले रिभर्स गरेँ, ओह्रालोतिर लागेँ अनि फेरि घुमाएँ र यी दुईवटा क्यामेरा के अरे साइड मिरर्सले साह्रै सजिलो गर्यो र क्यामेराले पनि मलाई त्यत्तिकै नै सजिलो पारेको छ। झन् हामीहरू अफरोड आएका थियौँ र अफरोडमा तलपट्टि के लाग्छ कि भनेर मैले 540 डिग्रीवाला क्यामेराको पनि उपयोग गरेँ र तपाईँलाई साँचो कुरा भनौँ, it was really impressive seriously होइन। प्रपर तरिकाले चाहिँ आज यो गाडीको फिचरहरू चाहिँ जुन प्र्याक्टिकल फिचर छन् मैले त्यो बारे तपाईँहरूलाई जानकारी दिँदैछु। र अर्को कुरो चाहिँ जुन चाहिँ मेमोरी सिट रहेको छ, यो चाहिँ खालि ड्राइभरलाई रहेको छ। तिनवटा मोड मेमोरी सिट सम्म तपाईँले यसमा राख्न पाउनुहुन्छ। र यो गाडीमा अब भनौँ न यो अब नर्मल फिचरै हो, यो भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। यसरी अगाडि पछाडि, यो पछाडि यो अगाडि गर्ने चाहिँ नर्मल फिचर्सहरू हुन् जुन चाहिँ अचेल हरेक अब यो सेगमेन्टमा पर्ने गाडीमा मजाले पाउनुहुन्छ। र साथसाथै तपाईँले यो तान्नुभयो भने हेर्नुहोस् है, यो तान्नुभयो भने अब टणाइ मजाको हजुर यसलाई हेर्दै तपाईँले सायद सेल्फीवाला भिडियो पनि बनाउन सक्नुहुन्छ कि हुन्न? हुन्न, त्यतिकै जिस्केको। एनिवेज तपाईँले यो मिररमा चाहिँ लाइट पनि पाउनुहुन्छ है। अब हामीहरू जाउँ पछाडि अनि पछाडिको बारे कुरा गर्छौँ। ओके, पछाडि बस्दाको अनुभव अब तपाईँहरूको सामु लिएर आउँदैछु। अगाडि जस्तो खालको तपाईँले भनौँ न डोर्सहरूमा फर्मेट पाउनुहुन्थ्यो ढोकामा, त्यस्तै नै फर्मेट छन्। इन्फिनिटीका स्पिकर्स छन् जसले गर्दाखेरि झन् मैले भनिहालेँ स्वरमा त केही पनि तपाईँलाई हजुर कम्प्रोमाइज छँदै छैन जस्तो फिल हुन्छ। र साथसाथै जुन चाहिँ सफ्टवेयर रहेको छ स्न्यापड्रागन 8155 को चिप राखिएको छ र पछाडि बस्दाखेरि चाहिँ तपाईँले मजाको फिल गर्नुहुन्छ। The same quality जुन चाहिँ अगाडि छन् पछाडि पनि त्यही छन्, भेन्टिलेटेड सिट्स छन् र साथसाथै तपाईँले आफ्नो सेफ्टीको लागि यहाँ एयरब्याग मात्र नभइकन हजुर सिट बेल्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। दुईटा चार्जर छन् तल, 60 वाटसम्मको चार्ज गर्छ भनेर टाइप सीमा लेखिएको छ भने अर्को टाइप बीमा चाहिँ त्यस्तो केही पनि लेखिएको छैन। तपाईँले यहाँ केही सामानहरू राख्नलाई आफ्नो यहाँ केही स्पेसेसहरू पाउन सक्नुहुन्छ र साथसाथै बोटल्सहरू राख्नको लागि पनि त्यहाँ केही स्पेसेसहरू छन्। Leg room good, thighs room good, head room well no complaints. So यहाँ आउँदाखेरि तपाईँले कप होल्डर पनि पाउन सक्नुहुन्छ, आर्मरेस्ट पनि पाउन सक्नुभयो हैन। यो पनि यहाँ भित्र राख्यौँ। वेल तपाईँको हेडरेस्टहरू मजाका छन्। वेल यहाँ चाहिँ एसिज दुईवटा रहेका छन् हैन, अगाडि चाहिँ चारवटा रहेका छन्। यहाँ चाहिँ तपाईँको यो लाइट अन अफ पनि गर्न सक्नुभयो यता र यता, त्यस्तो गरेर त्यहाँ दुईवटा अगाडि लाइट छन्, यहाँ दुईवटा छन्। सो मजाको छ, प्यानोरामिक रुफ छ। गाडीमा सायदै केहीको कमी छ जस्तो लाग्यो। गाडी उड्छ कि अब त्यो चेक गर्नुपर्छ कुन चाहिँ मोडमा। रिजेन मोड 1 2 3 छ र साथसाथै तपाईँको गाडीको मोडको कुरा गर्ने हो भने चाहिँ यसमा इको मोड छ, नर्मल रोड मोड छ र स्पोर्ट्स मोड छ र साथसाथै कस्टम मोड पनि छ। तपाईँले यो गाडी कुन चाहिँ तौर तरिकामा चलाउनुहुन्छ त्यो अनुसारले त्यो मोड पनि तपाईँले यो गाडीमा मजाले कस्टमाइज तरिकाले राख्न सक्नुहुन्छ। वेल जेको 6 अर्थात् J6 मा चाहिँ अनुभव कस्तो रह्यो त? हाम्रो रमाइलै रह्यो एकदम छोटकरीमा भन्दाखेरि। अब यसलाई विस्तृत रूपमा भन्दाखेरि चाहिँ यो गाडीले जति अन रोडमा आनन्दमय अनुभव दिन्छ, यसको साँचो आनन्द चाहिँ, यसको साँचो क्यापासिटी चाहिँ तपाईँले अफ रोडमा पाउन सक्नुहुन्छ। हामीले यसलाई फुलचोकी डाँडामा लग्यौँ, जहाँ चाहिँ झन्डै तपाईँको कति झन्डै 7 8 9 10 किलोमिटर चाहिँ अफ रोडै थियो। Off-roading on the Jaecoo 6. र अफ रोड पनि साह्रै नै अफ रोड थियो। अनि उकालोको बाटो फर्किँदाखेरि स्वाभाविक छ ओह्रालोको बाटो, दुवै केसेसमा चाहिँ उकालो चढ्दाखेरि र ओह्रालो आउँदाखेरि नै यो गाडीले चाहिँ हामीलाई आनन्दमय अनुभव दिएको छ। एफर्टलेस छ गाडी, गाडीमा धेरै मेहनत गरेर कुदाइराख्नुपर्छ भन्ने नै छैन। मजाले एक्सेलरेटर दबाउने, ब्रेक दबाउने, मजाले तानिरहेछ, सस्पेन्सन राम्रो छ, तपाईँ कन्ट्रोलमा हुनुहुन्छ, ब्रेकिङ राम्रो लाग्दो रहेछ, ग्रिपमा हुनुहुन्छ, आनन्दको छ, पिकअप पनि अब्बल छ। सो म चाहिँ यो गाडी रेकमेन्ड गर्छु तपाईँहरूलाई टेस्ट ड्राइभ गर्नुको लागि, अनि त्यसपछि तपाईँ आफैले चित्त बुझाउनुहोस्। अझ मेरो रेकमेन्डेसन त के छ भन्दाखेरि तपाईँहरू यो गाडी चढ्ने हो भने चाहिँ रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, आउनुहोस् मजाले अफरोड पनि ट्राई गर्नुहोस् भन्छु। त्यति बेला रियलाइज गर्नुहुन्छ तपाईँले यो गाडीको मजाको सस्पेन्सन कस्तो छ हैन, यो गाडीको कन्ट्रोलिङ कस्तो छ, यो गाडीको पिकअप कस्तो छ, ब्रेकिङ कस्तो छ भनेर। अब हेर्नुहोस्, अफरोड नै जानुपर्छ भन्ने छैन, अन रोडै चलाए तापनि यो गाडी आनन्दमय छ। सो मजाले हेर्नुहोला, बुझ्नुहोला अनि घरमा ल्याउनु होला आफ्नो गाडी। वेल म अहिले जहाँ उभिरहेको छु र यो गाडी जहाँ अहिले छ समुद्र सतहभन्दा 2700 मिटर माथि रहेको छ। यो मैले त्यत्तिकै भनेको होइन, त्यहाँ माथि हजुर मजाले लेखिएको पनि छ। हामीहरू कहाँ छौँ भन्दाखेरि अहिले फुलचोकी डाँडामा छौँ र यहाँसम्मको यात्रा चाहिँ एकदमै कठिनाइपूर्ण थियो। वेल बाटो हेर्दा चाहिँ कठिनाइपूर्ण थियो, यो गाडीमा बस्दाखेरि चाहिँ मजाले रमणीय साथ आयौँ। बाटो फुल अन अफ रोड रहेको छ, पत्याउनुहुन्न, आउनुहोस् टेस्ट ड्राइभ लिएर यो गाडी र आफै निहाल्नुहोस् र जान्नुहोस् यो गाडी कस्तो छ भनेर। हाम्रो फर्स्ट इम्प्रेसन चाहिँ यो गाडीलाई लिएर निकै नै we are impressed त्यो भन्न चाहन्छौँ। वेल अब सकल मानेमा यो त भयो, हामीले केही घन्टा चलाएर केही किलोमिटर चलाएर दिएको अनुभव साँच्चीकैमा कस्तो छ त ओनर्स रिभ्यूमा हामीले तपाईँ सामु आएर सोध्नेछौँ यो गाडी कस्तो लाग्यो, कमजोरी पक्ष के छ, राम्रो पक्ष के छ, के रहेछ त जेको 6 भनेर। हेर्दै रहनुहोस् टेकपाना।